ग्यालेक्सी न्युज आवर लाइभ।
देश दशैंको उल्लासमा रहेका बेला ठूलो जनसङ्ख्या अहिले भित्रभित्रै फैलिरहेको डेंगु महामारीको सामना गरिरहेको छ। एक प्रकारको लामखुट्टेले टोकेपछि हुने यस रोगले यो वर्ष मात्र 41 जनाको मृत्यु भइसकेको छ भने 31,000 भन्दा बढी बिरामी परेको तथ्याङ्क सरकारसँग छ। सरकारको लगतमै नपर्नेको कुनै हिसाब छैन। ज्वरो आउने र जोर्नी दुख्ने लक्षण भएका बिरामी घर घर जसो छन्। डेंगुका लक्षण यिनै हुन्। एकपटक रोग लागेपछि बिरामीलाई कैयौँ दिनसम्म गलाउने र नियमित काममा फर्किने समस्या हुने भइरहेको छ। अर्थात् यसले मानवीय क्षतिका साथै अरू सामाजिक र आर्थिक समस्या पनि बढाउँदैछ। यति ठूलो समस्यामा सरकारका तर्फबाट हुनुपर्ने न्यूनतम प्रयास पनि हुन सकिरहेको छैन।
सरकारी अधिकारीहरू दिनहुँ बैठक बस्छन्, छलफल गर्छन्, निर्देशन दिन्छन्। बस उनीहरूको काम यहीँ सकिन्छ। प्रकोप बढी भएका क्षेत्रमा लामखुट्टे मार्ने, अन्डा नष्ट गर्ने र समुदाय तथा सरकारका सबै संयन्त्र परिचालन गर्नेतर्फ कुनै ध्यान दिइएको छैन। यो कार्यशैली कायम रहेसम्म डेंगु नियन्त्रणमा आउने छैन। नागरिकले दुःख पाइरहनेछन्। ग्यालेक्सी न्युज आवरमा आज हामी डेंगुका बिरामीले भरिभराउ अस्पताल र चिसो मौसम अनि उच्च पहाडी भूभागमा पनि प्रकोप फैलने जोखिममा केन्द्रित हुनेछौँ। साथमा अफगानिस्तानका सडकमा उर्लिएका नारी आवाज सम्बन्धी सामग्री पनि प्रस्तुत गर्नेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
बडादसैँको मुख्य दिन टीका भोली। उत्तम साइत बिहान 11:51 संस्कृतिविद भन्छन् सूर्योदयदेखि नै टीका लगाउन कुनै बाधा छैन।
डेंगु संक्रमणले मृतक संख्या 41 पुग्यो। अस्पतालका आकस्मिक कक्षमा बिरामीको थेगी नसक्नु चाप। उच्च भेग र चिसो मौसममा पनि बाँच्ने लामखुट्टेले बाह्रै महिना जोखिम।
विदेशबाट नेपालीलाई सामाजिक सञ्जालमार्फत अनेक प्रलोभन देखाएर ठग्ने गिरोह सक्रिय। प्रयोगकर्ताको विवरण उपलब्ध नहुँदा प्रहरी अपराधीसम्म पुग्नै सकेन।
भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार तीन वैज्ञानिकलाई संयुक्त रूपमा दिने घोषणा। जटिल क्वान्टम अवस्थाहरू प्रयोग गरेर नयाँ खोज गरे बापत सम्मान।
र च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज राति 8 खेल। बारेन लगातार तेस्रो जितको खोजीमा, बार्सेलोनालाई मिलानको चुनौती।
डेंगु संक्रमणका कारण मृत्यु हुनेको संख्या 41 पुगेको छ। साउन यता मात्रै 31,103 जना संक्रमित भएको सरकारको लगतमा छ। बढ्दो डेंगु संक्रमणका कारण बिरामीको व्यवस्थापन गर्न अस्पतालहरूलाई हम्मे हम्मे परिरहेको छ। देशभरका धेरै अस्पताल डेंगु संक्रमितले भरिएका छन्। दशैंको टीकाको अघिल्लो दिन काठमाडौँको वीर अस्पताल, त्रिवी शिक्षण र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका आकस्मिक कक्षमा डेंगु संक्रमितको चाप थेगी नसक्नु देखियो।
एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेंगु संक्रमणका कारण अस्पतालका शय्याहरू बिरामीले भरिभराउ भएका छन्। 3 महिनादेखि फैलिँदै गएको डेंगु संक्रमण सबैभन्दा धेरै बागमती प्रदेशमा देखिएको छ। अहिले भने हामी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छौँ। यहाँको आकस्मिक शय्यामा अहिले पनि दिनको 200 भन्दा बढी बिरामी आउने गरेको अस्पतालले जनाएको छ।
सिरियस केसहरू कम थियो होइन, अहिलेको डेंगुमा चाहिँ अलिकति सिरियस केसहरू बढी छ। र अब पहिला चाहिँ हामी ब्लिडिङ केस अलिकति रेयर देख्ने भनेको अलिकति बेसी देखिएको छ होइन, दिशामा रगत देखिने, गिजाबाट रगतहरू आउने, भोमिटमा रगत देखेको त्यस्तो केसहरू चाहिँ अलि पहिलाको भन्दा अलिक बढेको छ।
नेपालीहरूको महान पर्व बडा दशैंले छपक्कै छोपेको छ। धेरैजना आफ्नो परिवारसँग बसेर दशैं मनाइरहेका छन्, तर धेरै व्यक्तिलाई भने लामखुट्टेको टोकाइले सताएको छ। अस्पतालका शय्यामा बसिरहेका व्यक्तिहरू निराश देखिन्छन्। आफ्नो परिवारसँग दशैं मनाउन नपाएकोमा उनीहरू खुसी छैनन्।
दसैँको बेलामा छोरीलाई यस्तो डेंगु लाग्यो, लामखुट्टेले टोकेबाट। यस तपाईँहरू पनि बचेर लामखुट्टेबाट बच्नुहोस्। चाडबाड अब जे होस् रमाएर बस्नुपर्ने ठाउँमा हस्पिटलमा बस्नु पऱ्यो, दुःख त लागिहाल्छ नि।
अस्ति अस्ति ठाउँै नपाइने, अहिले बन्दले गर्दाखेरि अलि ठाउँ पायो। न ठाउँ पनि नपाउने, अब मान्छे हेर्न आउँदै आउँदैनन्, इमर्जेन्सी भए पनि नरमाइलो त लाग्छ। अब भोलि टीका छ, आज यतातिर आएर बसेछ बिहानैतिर केटाकेटी छन्, नरमाइलो त लाग्छ।
वीर अस्पतालको आकस्मिक शैय्या पनि भरिभराउ छ। यहाँको आकस्मिक शैय्यामा पनि दिनको 50 जना भन्दा बढी डेंगुका बिरामी आउने गरेका छन्। उच्च ज्वरो आउने, जिउ दुख्ने, पखाला लाग्ने र शरीरमा प्लाटिलेटको मात्रा घटेर अस्पताल भर्ना हुनेको संख्या बढेको छ।
100 भन्दा तल ज्वरो छ भने कोही कोही प्यारासिटामोल खाएर घरमा पनि बसिरहेको छ होइन। र 100 भन्दा 103, 104 ज्वरो छ, पुरै जिउ दुखिरहेछ होइन, भोमिट पनि भइरहेछ, खान सकिरहेको छैन मुखबाट, त्यस्तो पेसेन्टलाई हामी यहाँ भर्ना गरेर राखिरहेको छौँ।
डेंगु संक्रमितका संख्या नघटेका कारण व्यवस्थापनमा भने समस्या देखिएको छ। दशैंका कारण थोरै जनशक्तिबाट मात्र आकस्मिक कक्ष चलेका कारण व्यवस्थापनमा समस्या भएको वीर अस्पतालले जनाएको छ।
धेरै गाह्रो भइरहेछ कि हात गोडा दुख्ने, ज्वरो आउने, वाक वाक आउने त्यस्तो भइरहेछ। चाडपर्व त अब नरमाइलो त लागिहाल्छ नि होइन। हो, सबैलाई भएको हाम्रो त।
डेंगु संक्रमितले उपत्यकाका ठूला सरकारी अस्पताल भरिभराउ छन्। त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्ष पनि डेंगु संक्रमितले भरिएको छ। यहाँ पनि बिरामीको चाप निकै ठूलो देखिएको छ। दिनको 100 जना डेंगु संक्रमित उपचारका लागि आकस्मिक कक्षमा आउने गरेको अस्पतालले जनाएको छ।
डेंगुको सिम्टमसँग मिल्दोजुल्दो सिम्टम्स लिएर चाहिँ धेरैजना बिमारी आउनुहुन्छ र टेस्ट गर्दाखेरि पनि डेंगु पोजिटिभ नै आउनुहुन्छ। अझ अरू ओपिडीबाट हेर्ने बिमारीहरू पनि यहीँ इमर्जेन्सीमै आएर इमर्जेन्सीमा चाहिँ अलिकति चाप बढेको छ झन्।
सफा पानीमा मात्र बस्ने र दिउँसोको समयमा मात्र टोक्ने डेंगु सार्ने लामखुट्टे नेपालमा मनसुन सिजनमा देखिने गरेको छ। तर गत वर्ष माघ महिनादेखि देखिन थालेको डेंगु नेपालमा बाह्रै महिना देखिन सक्ने जोखिम रहेको चिकित्सकहरूले जनाएका छन्। जसका लागि स्वास्थ्य मन्त्रालयले भने अब प्रभावकारी कार्यक्रम ल्याउनु जरुरी छ। क्यामेरामा जय तामाङका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, Kathmandu.
नेपालमा डेंगु संक्रमण महामारीको रूपमा बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएका कारण अस्पताल बिरामीले भरिभराउ छन्। नजिकै गएको दशैंका कारण काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दा डेंगु झन बढी फैलन सक्ने चिकित्सकहरूको चेतावनी छ। साथै प्रदेशमा डेंगु फैलाउने लामखुट्टे भेटिन थालेपछि यसले जनस्वास्थ्यमा पनि ठूलो चुनौती निम्त्याएको छ। अनौठो त के भने उच्च हिमाली जिल्लाहरूमा समेत डेंगु देखिएको छ।
एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेंगु संक्रमण क्षेत्र जिल्लामा फैलिसकेको छ। 3 महिनादेखि फैलन थालेको डेंगु उच्च हिमाली जिल्लाहरूमा समेत देखिएको छ। तापक्रम बढी हुने स्थानमा मात्र भेटिने लामखुट्टे हिमाली क्षेत्रमा पनि पुगेका कारण डेंगु सबैतिर फैलिएको हो। जलवायु परिवर्तनका कारण उच्च हिमाली क्षेत्रमा समेत कीटजन्य रोगहरू देखिन पुगेको विज्ञ बताउँछन्।
क्लाइमेटिक नन क्लाइमेटिक दुइटै कारणले गर्दा यसले फाइदा कहाँ लियो त भन्दा तल चाहिँ गर्मी बढो, मृत्यु बढो, त्यो लामखुट्टे बिस्तारै सर्दै सर्दै उच्च भूभागमा गएर उसले एक्लामेटाइजेसनै गर्यो, त्यहीँ बस्ने उसले वासस्थानको विकास गर्यो, जसले गर्दा लामखुट्टे एकातर्फ हुनु, जसले चाहिँ यो रोग सार्छ। अर्कोतर्फ हाम्रो मुभमेन्टले गर्दाखेरि एउटा इन्फेक्टेड व्यक्ति होइन काठमाडौँ रसुवा पनि पुगेको छ, मनाङ पनि पुगेको छ, मुस्ताङ पनि पुगेको छ, मोरङ झापा पनि पुगेको छ। भनेपछि त्यो इन्फेक्टेड व्यक्ति पनि त्यहाँ पुग्नु मुभमेन्टले, अनि लामखुट्टेको त्यहाँ चाहिँ विकास हुनु, अनि त्यसले नै सार्ने त्यो मिनिमम तापक्रमहरूको पुरा भएकोले गर्दाखेरि चाहिँ यो कन्ड्युसिभ इन्भाइरोमेन्ट भएर थ्रु आउट the country अहिले आउटब्रेक भएको।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 10 वर्ष अघि नै गरेको अध्ययनले नेपालमा 2100 मिटर उचाइसम्म डेंगु सार्ने लामखुट्टे पुगेको पत्ता लगाएको थियो। हिमाली क्षेत्रमा पनि लामखुट्टे भेटिएकाले नियन्त्रणका लागि सरकारलाई सुझाएको थियो। तर सरकारले त्यसको व्यवस्था गर्दा अहिले ठूलो जनधनको क्षतिका कारक डेंगु बनेको छ र जाडो महिनामा समेत लामखुट्टेको प्रकोप कायम रहन थालेको छ। गत वर्ष माघ महिनादेखि नै डेंगु देखिन थालेको थियो। स्थिति कस्तो देखिएको छ भने तापक्रम 12 डिग्री सेल्सियस माथि पुगे लामखुट्टे बाँच्ने भएकाले उच्च पहाडी र हिमाली जिल्लाहरूमा सजिलै लामखुट्टेले रोग सारिरहेको छ र तापक्रम 35 डिग्री सेल्सियसभन्दा बढी भएका तराईमा कम देखिएको छ।
तर जुन ठाउँमा मिनिमम टेम्परेचर 12 कट्छ, जुन अहिले चाहिँ हाम्रो माथिल्लो विभागमा देखियो, काठमाडौँ लगायत उच्च हिमाली विभागमा पनि, त्यो भएकोले उच्च भूभागसम्म चाहिँ अहिलेको चाहिँ यो हाम्रो सब लगभग 77 जिल्लाबाट केसहरू अहिले आएको छ। अब तराईको कुरा तपाईँले जुन गर्नुभयो, तराईमा किन हुँदैन भन्दा जब तापक्रम 34-35 डिग्री नाग्छ लामखुट्टेको नि मृत्यु हुन्छ, त्यो भएर सार्ने चान्सै कम हुन्छ। त्यो त्यो भएकोले हिजो ट्रपिकलमा देखिएका डिजिजहरू अहिले उच्च भूभागमा आए, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट भइदियो क्या।
2060 सालमा पहिलो पटक देखिएको डेंगुले यसपालि अहिलेसम्मकै धेरै व्यक्तिलाई संक्रमित गराइसकेको छ। 2 वर्षअघि 17,000 माथिमा देखिएको थियो। बढ्दो संक्रमणसँगै डेंगुका कारक मृत्यु हुनेको संख्या समेत बढेको छ। नियन्त्रण गर्न सकिने डेंगु दिनहुँ उच्च रूपमा फैलिँदै गइरहेको समयमा स्वास्थ्य मन्त्रालयले ठोस कदम चाल्न सकेको छैन।
नेपालमा डेंगीको संक्रमण एउटै वर्षमा यति धेरै विगतमा कहिले पनि भएको थिएन, जहिलेदेखि नेपालमा डेंगी संक्रमण पुष्टि भयो। तर हामीले यसका लागि कामहरू चाहिँ अलि बृहत तरिकाले सबै निकायहरूको आफआफ्नो ठाउँबाट अलिकति बढी भूमिका बढाउने गरी कामहरू चाहिँ गरेका छौँ। अब जुन हिसाबले यो बढ्न सक्छ भन्ने खालको थियो त्यसको तुलनामा त कम गर्दै गइएको छ, तर पूर्ण भइसकेको, पूर्ण रूपमा चाहिँ सङ्क्रमण नियन्त्रणमा आइसकेको अवस्था छैन।
सफा जमेको पानीमा बस्ने र दिउँसोको समयमा मात्र टोक्ने डेंगु सातै प्रदेशका 76 जिल्लामा फैलिँदा समेत सरकारले नियन्त्रणतर्फ प्रभावकारी कदम चाल्न नसक्दा जनस्वास्थ्यमा ठूलो चुनौती पैदा गरेको छ। जलवायु परिवर्तनका कारण वर्षैभरि देखिने सम्भावना रहेको डेंगु संक्रमणलाई समयमै रोक्न नसक्ने हो भने ठूलो क्षति हुने चिकित्सकहरूको चेतावनी छ। क्यामेरामा सबिन महर्जनका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, Kathmandu.
डेंगु संक्रमण नियन्त्रण गर्न सरकारले ठोस काम गर्न सकेको छैन। प्रकोप नियन्त्रण बाहिर जाँदैछ भनेर चिकित्सकहरूले नै चेतावनी दिइरहेका छन्। यस्तो अवस्थामा सरकारले के गर्नुपर्ने हो र कहाँ चुकिरहेको छ भनेर हामीले अमेरिका लगायत विश्वका विभिन्न देशमा सरुवा रोग तथा महामारी नियन्त्रणमा अनुभवी चिकित्सक सञ्जीव सापकोटालाई सोधेका छौँ।
मस्किटोलाई ब्रिडिङ गर्ने ठाउँहरूमा र जहाँ जहाँनिर चाहिँ एउटा जुन ठाउँमा मस्किटो बढी बढ्न सक्छ त्यसमा चाहिँ गएर कीटनाशक छर्किने र फगिङ गर्ने र त्यसलाई निरन्तरका साथ चाहिँ गर्ने काम चाहिँ गर्नुपर्छ सरकारले। र यो सिभियर डेङ्गी भएको खण्डमा चाहिँ ब्लड लस हुने भएको हुनाले चाहिँ ब्लडको पनि आवश्यकता परेको हुनाले जनसमुदायलाई ब्लड डोनेसन गर्नलाई आह्वान गर्ने र सरकारले चाहिँ ब्लडको व्यवस्था पनि गर्नुपर्छ। र सामान्य दबाई जस्तो ज्वरो घटाउने दबाईहरू बजारमा उपलब्ध नभएको अवस्था पनि भएको हुनुको लागि सिटामोल जस्ता दबाईहरूलाई उपलब्ध गराउनुपर्छ र समाज र कम्युनिटी र पालिकाहरूसँग मिलेर उनीहरूलाई चाहिँ पनि यसमा चाहिँ सामेल गराएर उनीहरूलाई यसको बारेमा जनचेतनाका साथै अरू कुराहरू पनि हामीले गर्नु जरुरी पनि छ। र बालबच्चाहरू, गर्भवती महिलाहरू र वृद्धहरू र जोसँग प्री एक्जिस्टिङ कन्डिसन छ भने मतलब सुरुमै कुनै रोग छ ती व्यक्तिहरूलाई चाहिँ ध्यानमा राखेर सरकारले उनीहरूलाई चाहिँ फोकस गरेर ती व्यक्तिहरूलाई चाहिँ अवेरनेस हामीले ध्यान दिनुपर्छ र ती व्यक्तिहरू आफैले पनि मच्छरबाट जोगिनलाई चाहिँ आफ्ना परिवारको व्यक्तिगतको तर्फबाट चाहिँ उपायहरू अपनाउनु पर्ने हुन्छ।
मृतक संख्या बढ्दैछ। 31,000 भन्दा बढी बिरामीले असह्य पीडा भोगिरहेका छन्। तैपनि सरकारलाई कति पनि तातो लागेको देखिँदैन। खासमा कति क्षति भएपछि सरकार बिउजने हो? के कुरा पुगेपछि सरकारी अधिकारी तात्ने हुन्?
अब केही न्युज संक्षेपमा। नवरात्रको नवौं तथा अन्तिम दिन आज नवदुर्गा भवानीको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा आराधना गरिएको छ। घटस्थापनाका दिन आआफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन विभिन्न शक्तिपीठमा चढाइन्छ। महानवमीका अवसरमा आज दशैंघर र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। शाकाहारीहरूले भने कुभिन्डो, घिरौला र मुला लगायतको बलि दिने र नरिवल चढाउने प्रचलन छ। पुराण अनुसार महानवमीका दिन चामुण्डा देवीले रक्तबीज असुरको संहार गरेकाले यो पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। आज कोथहरूमा हर्ष बढाएका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। महानवमीका अवसरमा सवारी साधनको पूजा गर्ने चलन छ। कतिपयले घरमै र कतिपयले मन्दिर पुगेर सवारी साधनको पूजा गरेका छन्। नेपाली सेनाले ब्यारेक तथा गुल्महरूमा बाजा गाजा सहित बलि दिएर जङ्गी निशान र कोत पूजा गरेको छ। नवमीमा धन धान्यकी देवी महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। नवदुर्गा गणकी एउटी देवीको नाम सिद्धिदात्री पनि हो। सम्पूर्ण मुमुक्षलाई मोक्ष प्रदान गर्ने हुनाले देवीलाई सिद्धिदात्री भनिएको ग्रन्थमा उल्लेख छ। सिद्ध, गन्धर्व, यक्ष, सुर र असुरहरूद्वारा सेवित भएकाले यिनलाई सिद्धिदायिनी पनि भन्ने गरिन्छ। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर आज एक दिन दर्शनार्थीका लागि खुला गरिएको छ।
यो मन्दिर हरेक वर्ष महानवमीका दिन मात्र दर्शनार्थीका लागि खुला गर्ने गरिएको छ। भवानीको दर्शनका लागि बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। तलेजु भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मूल मन्दिरमा फर्काइने चलन छ। मूल चोकमै महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको थियो। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने सङ्कल्प सहित गएराती तान्त्रिक विधिले कालरात्रि पूजा गरिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नवदुर्गाको अवतार स्वरूप आज महानवमीको दिन नवकन्याको पूजा गरेकी छिन्। राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा राष्ट्रपति भण्डारीले बाल मन्दिरका नवकन्यालाई नवदुर्गाको स्वरूप मानेर पूजा गरेकी हुन्। महानवमीको दिन हरेक वर्ष राष्ट्रपतिले नवकन्याको पूजा गर्दै आएकी छिन्। समारोहमा नवकन्याले नृत्य समेत गरेका थिए। बडा दशैंको दशौं अर्थात् मुख्य दिन भोलि आफ्ना मान्यजनबाट टीका तथा जमारा लगाई हर्षोल्लासका साथ विजयादशमी मनाइँदैछ। विजयादशमीमा दिनभर देवीको प्रसाद लगाउने साइत भए पनि बिहान 11:51 शुभ साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। विजयादशमीका दिन बिहान नवदुर्गाको फेरि पूजा आराधना गरी जया, विजया, अजिता, अपराजिता गरी चार देवीको पूजा आराधना गरेर देवी विसर्जन गरिन्छ। त्यसपछि टीका लगाइन्छ। यद्यपि सूर्योदय भएदेखि नै आफ्नो सुविधाअनुसार टीका लगाउन मिल्ने र कुनै साइत कुर्नु नपर्ने ज्योतिष शास्त्रीहरूले बताएका छन्। घटस्थापनाका दिन राखिएको जमरा नवदुर्गाको प्रसादका स्वरूप टीकासँगै लगाउने प्रचलन रहेको छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, अबिर, केरा र चामलसहितको सम्मिश्रणबाट तयार पारिएको रातो अक्षताको टीका विजयादशमीको प्रसादका स्वरूप लिने गरिन्छ। परिवारमा आफूभन्दा ठूला बडा तथा मान्यजनबाट टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य, बुद्धि र दीर्घायु प्राप्त होस् भनी आशीर्वाद पनि लिने गरिन्छ। दशैं सम्बन्धी थप सामग्री स्मृति मल्लबाट।
वाल्मीकि क्याम्पसकी सहप्राध्यापक प्रियम्बदा काफ्लेले हामीसँगको कुराकानीमा विजयादशमीका दिन बिहानै देवी विसर्जन गरेर टीका लगाउन मिल्ने बताएकी छन्।
लघु आहार गर्ने, सात्विक भोजन गर्ने र चण्डिकाको पूजा गर्ने विधान विशेष गरिकन गरेको देखिन्छ। त्यसरी नवरात्रसम्म पूजा गरिसकेपछि दशौं दिन दशमीको दिनमा, बडा दशमीको दिनमा अपराजिताको पूजा गरेर हैन, देवीको पनि पूजा गरेर देवी विसर्जनको काम गरिन्छ। देवी विसर्जन यो देवकार्य भएको कारणले गर्दाखेरि एक अहोरात्रको नै दिन हुन्छ हाम्रो वैदिक परम्परामा। त्यो एक अहोरात्रमा देवी देवताको पूजा आराधना गर्ने समय चाहिँ पूर्वाह्नलाई नै मानेको कारणले गर्दा प्रातःकालमा नै हामीले देवी विसर्जन गर्ने, अपराजिताको पूजा गरिसकेर देवी विसर्जन गर्ने र टीका ग्रहण गर्ने पनि हामीले गर्छौँ। यो चाहिँ कतिचोटि मान्छेहरूको राक्षस वधको निमित्त, वीरतालाई उजागर गर्नको निमित्त, उत्साह बढाउनको निमित्त, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, हत्या, हिंसा, बलात्कार यी सम्पूर्ण दुराचारहरूको विरुद्ध लड्नको निमित्त पनि शक्तिशाली हुनको निमित्त शासकहरूको चाहिँ के हो भनेदेखि जनताहरूको रक्षा गर्ने कर्तव्य हो। त्यो रक्षा गर्नको निमित्त आफू शक्तिशाली हुनु पर्यो, देशको रक्षा गर्न, जनताको रक्षा गर्न आफू शक्तिशाली हुनुपर्ने भावनाले त्यो शक्तिको आराधना गरेर विजयादशमीको टीका लगाएर यात्रा गर्ने पनि विधान छ।
दशैंमा लुगाफाटो, माछा मासु मात्र नभएर अरू उपभोग्य सामग्रीको पनि बढी खपत हुन्छ। त्यसैले बजार चलायमान पनि देखिन्छ। दशैंलाई लक्षित गरी बिक्री हुने सामग्रीका लहरमा जमरा पनि थपिएको छ।
ओखलढुङ्गाकी गङ्गा खत्रीको रोजीरोटीको माध्यम फुटपाथको व्यापार हो। मौसम अनुसारका सरसामग्री बेचेर गुजारा चलाउँदै आएकी गङ्गालाई दशैंमा झन बढी चटारो थपिन्छ। घर व्यवहारबाट बचेको समय सडक व्यापारमा लगाउने उनलाई दशैंमा एकछिन पनि फुर्सद मिल्दैन। काठमाडौँको चाबहिल चोकमा जमरा बेच्दैछिन् उनी।
जसले घरमा राख्नुहुन्न अथवा जसलाई धेरै चाहिएको छ, घरमा राखेको जमरा चाहिँ राम्रो भएन, जस्तै मुसाले खान्छ हैन, उम्रिँदैन, त्यस्तो व्यक्तिहरूले चाहिँ किन्नुहुन्छ।
दशैंमा टीका र जमराको बढी नै महत्त्व छ। 9 दिनसम्म पूजा कोठामा विधिपूर्वक पूजा अर्चना र दुर्गाको उपासना गरेर राखिएको जमरा आरोग्य र बल प्राप्तिको ध्योतकका रूपमा लिइन्छ। नदी वा पवित्र ठाउँको माटो वा बालुवा ल्याई वेदी बनाएर 9 दिनसम्म पूजा गरी उमारिएको पहेँलो जमरालाई दशैंको प्रतीक मानिन्छ।
त्यसैले नवरात्रभरि घर घरै मानिसहरूले जमरा राख्छन्। तर जमरा राख्न सबैको अनुकूल हुँदैन। ठाउँ र समय अभाव त कतिपयको जुठो या सुतक परेकाले पनि जमरा राख्न मिलेको हुँदैन। तिनको गाह्रो अप्ठ्यारो सार्ने पात्र बन्न पुगेकी छन् गङ्गा जस्तै श्यामकुमारी श्रेष्ठ पनि।
सबैले गरेको देख्दाखेरि हामीले नि यसो सिके, नत्र छैन। म त अहिले वर्ष दिन भयो मेरो यो हात भाँचेकोले गर्दा गाउँमा। यो त छैन बाबु, 20, 25, 30 वटा जति होला।
काठमाडौँका बजारमा किनमेल गर्नेहरूको भिड पातलिए पनि खास वस्तुको बिक्री चाप झन बढेको छ। जमरा यसैमा पर्छ। एक टपरीको 50 देखि 150 रुपैयाँसम्म बिक्री भइरहेको छ।
अहिले यसपालि राखिएको छैन, किनभने उता बुवा आमाले राख्नुहुन्छ, त्यो भएर हामी यहीँ बस्ने निर्णय गरिया भएर यो जमरा लिएको।
वर्षभरि हुने नगद प्रवाहमध्ये आधाभन्दा बढी त दसैँ र यस आसपासमा मनाइने चाडपर्वमै हुन्छ। दसैँमा हुने आर्थिक गतिविधि धेरै परिवारको गर्जो टार्ने र चाडको उत्सव बढाउने अवसर पनि बन्छ। जमराले थप केही परिवारको रोजीरोटीको बाटो खोलिदिएको छ र कोही पनि आफूले उमार्न नपाएकै कारण दसैँमा जमराविहीन हुने अवस्थाको अन्त्य गरिदिएको छ। क्यामेरामा रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
दाङसहित पश्चिम तराईका थारू समुदायले आज दशैं मनाएका छन्। अन्य समुदाय भन्दा एक दिन अगाडि अर्थात् नवमीको दिन थारू समुदायले दशैं मनाउने चलन छ। उनीहरूले पिठोको टीका लगाएर दशैं मनाएका हुन्।
दाङका थारू समुदायले टीका जमरा लगाएर नाचगान गर्दै दशैं मनाएका छन्। दशैंको टीकासँगै जिल्लाका विभिन्न स्थानमा थारू समुदायका व्यक्तिहरू खानपिन र नाचगानमा व्यस्त छन्। अन्य समुदायले दशैंमा चामलको टीका र जौको जमरा लगाउने प्रचलन रहे पनि थारू समुदायले भने पिठोको टीका र मकैको जमरा लगाउने गर्छन्।
थारू कना थारुन के इतिहास बहुत बढ़िया बा। और से ठीक खवाई फे पियाई फे ठीक बा, मजा बा। कठुका में ये से भी कटा आटा का हो कि नहीं। आज कना नौमा दिन मतलब उनकरेन से नील पटला के हाम्रो पूरा उज्जर टीका लगी थी, जसलाई हाम्रो उज्जर पहिरन लगी छ नि मुलक दिन कठ हाम्रो उहाँ से उ कर लखो।
दशैंको दिन यो समुदायले बिहान नुहाएर पूजा गर्ने, देवीलाई कुखुरा चढाउने गर्छन्। आजै दिवंगत पितृको सम्झनामा पित्तर अर्थात् पिण्ड दिने प्रचलन समेत यो पर्वमा हुन्छ। पूजा आजापछि गाउँका महतवाले आफ्नो गाउँका थारू समुदायलाई टीका लगाइदिने गर्छन्।
ये खास कही के हमारी महाभारत से संबंधित बा। महाभारत के जन पांच पांडव और कौरव के लड़ाई के अनुसार के जौन दिन हमारी पहले दिन जो लगिना कान को हमार पहला जीत जो हो जाई के वही ओर से हाम्रो पहले जो लगिलक हो। यी एक ठो जुन से करना बेला संदर्भ का जो रेट कल एक ठो यी उज्जर टीका करना चाहिँ शांति के प्रतीक हो। यो शांत से लड़ाई जसो मजा हुई हमार असत्य ऊपर सत्य हुई करना हिसाबले असिका यी चाहिँ टीका लगिलक हो हमार।
महतवाले टीका लगाइदिँदा गाउँलेहरूले बड्कीमार गीत गाउने चलन रहेको छ। टीका लगाउने क्रम सकिएपछि थारू समुदायका युवा युवतीहरू सख्या गीत गाउँदै र नाच्दै रमाइलो गर्ने गर्छन्। यो नाच एक हप्तासम्म नाच्ने गरिन्छ। असत्यमाथि सत्यको विजयको रूपमा मनाइने दशैं थारू समुदायमा भने महाभारत कथासँग सम्बन्धित रहेको छ। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Dang.
Dashain पारिवारिक मिलनको पर्व पनि हो। टाढा टाढा भएकाहरू पनि दशैंका लागि भनेर घर फर्कन्छन्, तर दशैंकै मुखमा आफन्तबाट टाढिनुपर्ने बाध्यता धेरैलाई आइपर्छ। घटस्थापनापछि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो संख्यामा नेपाली बाहिरिएका छन्। मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गर्न नपाई देश छाड्ने तर्खरमा रहेकाहरूको पीडा कमता छैन।
प्युठानका सेते नेपाली 12 वर्षदेखि कतारमा रोजगारी गरिरहेका छन्। बीचबीचमा आउने जाने पनि गर्छन्। यसपटक 3 महिनाको छुट्टीमा आएका थिए, तर दशैं मनाउन पाएनन्। दशैंको मुखमा परिवारसँग छुट्टिनु पर्दा निकै भावुक देखिन्थे।
के गर्ने, अब बाध्यता छ, नगई नहुने।
गयो भने अब दुई चार पैसा नि हुन्छ। अब देशमा यस्तो छ, केही छैन, त्यस कारणले गर्दाखेरि अब जाउँ, के गर्ने, अब दसैँ तिहार पछि पछि मानौँला, अहिलेलाई अब गइहालौँ भन्ने त्यही हो। अब नगई नहुने, अब के गर्ने, अलिअलि भए नि अब ज्यान परिवार पाल्न पर्यो, बच्चाहरू छ, छोराछोरी छ।
गुल्मीका केशवराज पाण्डे पनि भैरवा विमानस्थलबाट कुवेत उड्ने तर्खरमा थिए। दशैंको मुखमा परिवार छाडेर हिँड्नु पर्दाको पीडा उनले पनि छातीभित्रै लुकाइरहेका थिए।
भने मुखमा आएको दसैँलाई पनि छाती राख्दै आफ्नो परिवार छोड्दै पनि वैदेशिक यात्रा गर्दा त दुःख त लाग्छ। यो सबै बाध्यता यो आफ्नो देशको र यो परिस्थितिले गर्दा नै हो। अब यहाँको हाम्रो यस नेताहरूले यस अलिकति देशको लागि अलिकति सोच्नुपर्ने स्थिति छ। अहिलेसम्म केही भएको छैन, त्यही छ।
दशैं मनाउन नपाई परिवारसँग छुट्टिनु पर्दाको पीडा बोकेर बाहिरिनेको लर्कोले देशको वास्तविक चित्र पनि बोकिरहेको छ।
अहिले यो दसैँको माहौल छ, हाम्रो यो देशमा कुनै ठुल्ठुला कल कारखाना होइन, के अरे फ्याक्ट्रीहरू खोलिदिने हो भने हामी बेरोजगारी भएर त जाने हो नि। रोजगारी भएर नेपालमा भइदिएको भए त विदेश जानु पर्थेन। यो दसैँको मुखमा बाउ आमा बालबच्चा आफ्नो देश आफ्नो माटो छोडेर जानु पर्थेन। अब कुनै कल कारखाना ठुल्ठुला अब यहाँ नबनाएर मात्रै हो कि बनाउने भने के छैन भन्नुहोस् त यहाँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट असोजका 18 दिनमा 18वटै उडान भए। ती उडान मार्फत 2700 भन्दा बढीले नेपाल छाडेका छन्। देशमा रोजगारीका अवसर नहुँदा विदेशिनु पर्ने बाध्यता नेपाली सामु छ, तर दशैंकै मुखमा बाहिरिनु पर्दा भने पीडामाथि पीडा थपिन्छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
अब केही न्युज संक्षेपमा। आज देशभर हल्का तथा मध्यम खालको वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका मध्य तथा पूर्वी भागमा हल्का तथा मध्यम खालको वर्षा भइरहेको हो। प्रदेश 1, मधेस र बागमती प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको महाशाखाले जनाएको छ। गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षाले दशैंमा एक ठाउँबाट अर्को ठाउँमा जानेले कठिनाई झेल्नु परेको छ। मौसमविदहरूले विजयादशमीका दिन भोलि देशको पश्चिम भागमा भारी वर्षाको सम्भावना औँल्याएका छन्। अन्य स्थानमा पनि हल्का वर्षा हुनेछ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित छ। महाशाखाका अनुसार आज राति प्रदेश 1 र मधेसका केही स्थानमा भारी वर्षाको सम्भावना छ। उपचारका क्रममा एकजनाको मृत्यु भएपछि आफन्तले चितवन मेडिकल कलेज तोडफोड गरेका छन्। हिजो बिहान पेट दुखेर अस्पताल भर्ना भएका चितवन भरतपुरका रमेश कुँवरको मृत्यु भएपछि आक्रोशित आफन्तले आइसियु लगायतका कक्षमा तोडफोड गरेका हुन्। उनीहरूले आइसियु, अस्पतालको मूल ढोका र बसमा तोडफोड गरेर क्षति पुर्याएका छन्। मृतक आफन्तले चिकित्सकको लापरवाहीले ज्यान गएको आरोप लगाउँदै छानबिनको माग गरेका छन्। प्रहरीले अस्पताल तोडफोड गर्ने 13 जनालाई केही बेर नियन्त्रणमा लिएको थियो। कलेज प्रशासनले भने रगतमा संक्रमण फैलिसकेको अवस्थामा अस्पताल भर्ना भएका कुँवरलाई बचाउन अनेकन प्रयास गर्दा पनि नसकिएको जनाएको छ।
यस वर्ष भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार क्वान्टम मेकानिक्सबारे अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई दिने घोषणा गरिएको छ। रोयल स्विडिङ एकाडेमी अफ साइन्सेसले अलान आस्पे, जोन क्लसन र एन्टोन साइक्लिङ्गरलाई भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार दिने निर्णय गरेको हो। 75 वर्षीय आस्पेयर फ्रान्स, 79 वर्षीय क्लसन अमेरिका र 77 वर्षीय साइलिङ्गर अस्ट्रियाका हुन्। उनीहरूलाई जटिल क्वान्टम अवस्थाहरू प्रयोग गरेर नयाँ खोज गरे बापत पुरस्कार दिने निर्णय गरेको नोबेल कमिटीले जनाएको छ। उनीहरूको खोजले दुई उपपरमाणविक कणहरू छुट्टिए पनि तिनले एउटै इकाइको रूपमा व्यवहार गर्छन् भन्ने देखाएको थियो। क्वान्टम मेकानिक्स सबैभन्दा सानो मात्रामा प्रकृतिको वर्णन गर्ने विज्ञान हो। आस्पिय, कलसन र साइलिङ्गरले सन् 2000मा पनि सँगै वुल्फ पुरस्कार जितेका थिए। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सीएनएन विरुद्ध मुद्दा दायर गरेका छन्। सीएनएन नेटवर्क्सले बदनाम गरेको भनी पूर्व राष्ट्रपति ट्रम्पले 47 करोड 50 लाख अमेरिकी डलर क्षतिपूर्तिको माग गरेका छन्। ट्रम्पका वकिलहरूले सीएनएनको कभरेजको कारण उनले लज्जा, अपमान र मानसिक पीडा भोग्नु परेको बताएका छन्। सीएनएन विरुद्ध ट्रम्पको उजुरी फ्लोरिडाको फोर्ट लाउडरडेल स्थित अमेरिकी जिल्ला अदालतमा दायर गरिएको समाचारमा उल्लेख छ। सीएनएनका प्रवक्ताले भने उक्त मुद्दाबारे टिप्पणी गर्न अस्वीकार गरेका छन्। ट्रम्पले सीएनएनलाई 3 वर्षअघि पनि अनैतिक र गैरकानुनी आक्रमणमा मुद्दा चलाउने धम्की दिएका थिए। सो बेला सीएनएनले उनको धम्कीलाई हताश पीआर स्टन्ट भनी प्रतिक्रिया दिएको थियो।
सामाजिक सञ्जाल मार्फत एकपछि अर्को ठगीका घटना भइरहेका छन्। अझ विदेशबाट अनेक प्रलोभन देखाएर सामाजिक सञ्जाल मार्फत ठग्ने गिरोह नै सक्रिय छ। तर एप प्रयोगकर्ताको विवरण उपलब्ध नहुँदा प्रहरी अपराधीसम्म पुग्नै सकेको छैन। यो प्रसङ्ग नवराज पाण्डेबाट।
सामाजिक सञ्जालको प्रयोग गरी ठगीका घटना एकपछि अर्को गरी बढिरहेका छन्। यस्तो ठगीमा गिरोह नै सक्रिय छ। गिरोहले विदेशमा रहेर नेपालीलाई अनेक प्रलोभन देखाई ठगी गरिरहेको पाइएको छ। तर ठगीमा संलग्नको पहिचान गर्न भने प्रहरीलाई फलामको चिउरा चपाई सरह भइरहेको छ।
म एउटा एनजिओमा काम गर्छु। विदेशमा रहेका एकजना व्यक्तिले मसँग कामको साझेदारीको विषयमा कुरा गरे। मैले विश्वासका साथ विभिन्न समयमा गरी झन्डै 2 करोड रकम पठाइसकेपछि थाहा पाएँ कि त्यो सबै मलाई प्रविधिको दुरुपयोग गरी लुटिएको रहेछ। लोभमा परी मैले के गरेँ के गरेँ, केही समय त मैले सोच्नै सकिनँ। अहिले प्रहरीमा उजुरी दिएकी छु। त्यो मान्छेले खाडी मुलुक बसेर यो अपराध गरिरहेको रहेछ। केही खातावालासँग प्रहरीले सोधपुछ गरेपछि मात्र यसबारे थाहा भयो।
म हरेक दिन जसो प्रहरी कार्यालय धाइरहेको छु। म स्वास्थ्य क्षेत्रमा काम गर्छु। एक विदेशी डाक्टरले विश्वास दिलाएर राम्रो प्रोजेक्ट ल्याउने बताएपछि हाम्रो साझेदारीको विषयमा कुराकानी भयो। अविश्वास गर्ने त्यस्तो केही कारण देखिनँ। सबै कागजहरू दुरुस्तै थिए। मैले विश्वासका भरमा 1 करोडभन्दा बढी रकम नेपाली खातावाललाई पठाएपछि मात्र थाहा भयो कि त्यो मान्छे फ्रड रहेछ। अहिले म मर्नु न बाँच्नुको अवस्थामा पुगेकी छु।
सामाजिक सञ्जाल प्रयोग गरी नेपालीहरू विदेशबाट ठगिएका यी दुई प्रतिनिधि उदाहरण हुन्। आफू कहाँ नआएका यस्ता अरू पनि घटना हुन सक्ने प्रहरीको अनुमान छ। खास गरी खाडी मुलुकबाट यस्ता ठगी धन्दा चलाइरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। तर प्रहरीले ठगीमा संलग्नको पहिचान भने गर्न सकेको छैन। यसमा प्रहरीका सीमितता छन्।
नेपाल प्रहरीको अनुसन्धानलाई प्रविधि मैत्री बनाउन पर्छ। प्रविधिको प्रयोग गर्न अहिलेको जमानामा जरुरी छ। त प्रविधिको प्रयोग गर्नलाई हामीलाई प्रविधिको प्रयोग गर्न सक्छौँ। हामीलाई पहिला त प्रविधि भित्रिन पर्यो हामीलाई, त्यसपछि त प्रविधि प्रयोग गर्ने हामी कहाँ कर्मचारी पनि हुनु पर्यो। प्रविधि प्रयोग गर्ने कर्मचारीको साथमा बाहिर रहेको संस्थासँग, रजिस्टर्ड संस्थासँग समन्वय गरेर यो गर्न सकिन्छ। र अर्को यहाँले भने जस्तै अरू देशले राखे जस्तै सम्बन्धित देशमा सहचरीको रूपमा काम गर्ने अवस्था भएमा सम्बन्धित देशमा रहेका नेपाली नागरिकहरूको पिर मर्का सुन्ने अवस्था अझ सहज हुन्छ।
नेपालमा बढी प्रयोग गरिने फेसबुक, वाट्सएप, भाइबर लगायत सामाजिक सञ्जालको यहाँ आफ्नै कार्यालय छैन। यी एप प्रयोगकर्ताको विवरण उपलब्ध नहुँदा प्रहरीलाई अपराधीसम्म पुग्न कठिन भइरहेको छ। त्यस्तै प्रहरीले उच्च प्रविधिको पनि अभाव झेलिरहेको छ।
बाहिरतिर के हुन्छ भने चाहिँ एउटा गेटवेबाट तपाईँको इन्टरनेटलाई भित्र ल्याइन्छ र त्यहाँभित्र आउने समस्याहरू जुन छ नि त्यसलाई चाहिँ गभर्मेन्टले एक किसिमले कन्ट्रोल पनि गर्ने गर्छ कि। एउटा त के छ भने इक्विपमेन्टको जुन किसिमको अहिले इक्विपमेन्टहरू प्रोभाइड गर्नुपर्ने एउटा कुरा त्यो छ। इक्विपमेन्ट मात्रै प्रोभाइड गरेर हुँदैन, हामीले के छ सामान दिने, तर सँगसँगै जुन मेन पावर छ नि, मेन पावरको पनि तपाईँको अपग्रेड गर्दै जानुपर्ने हुन्छ। मेन पावरमा हामीलाई लगानी गर्ने, बिल्कुलै लगानी गर्ने चलन छैन हामीहरूको यो प्राविधिकतिर। सहचारी बढाउने हो र सहचारी बढाउनु जरुरी पनि छ जस्तो लाग्छ मलाई, होइन। जस्तै गल्फ लगायतको ठाउँहरू छन् या जुन ठाउँमा हाम्रो मेन पावरमा ठुलो सङ्ख्यामा नेपालीहरू छन् त्यहाँ मान्छे चाहिन्छ पनि, तर सँगसँगै के छ भने तपाईँको उसलाई चाहिने जुन कुराहरू छ नि त्यो फुलफिल नगरेर खालि मान्छे मात्रै खटाएर चाहिँ हुँदैन।
लोभमा पर्दा कसरी ठगिन्छ भन्ने प्रहरीमा परेका उजुरीबाट छर्लङ्ग भएको छ। प्रहरीमा उजुरी गर्दैमा गुमेको रकम फिर्ता हुन्छ भन्ने हुँदैन। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ता आफै सतर्क बन्नुको विकल्प पनि देखिँदैन। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
भेडियारी विराटनगरको दक्षिण भारतीय सीमामै जोडिएको नेपाली बस्ती हो। यस स्थानमा महाभारतकालीन विराट राजाको राजधानी भग्नावशेष समेत पाइन्छ। विराटनगरको नाम पनि राजा विराटकै नामबाट रहन गएको विश्वास गरिन्छ। हालसम्म दुई पटक उत्खनन भइसकेको यस स्थानबाट धेरै पुरातात्विक सामग्री फेला परेका छन्। विराट राजासँग सम्बन्धित 10-12वटा पोखरी अहिले पनि छन्, तर पुरातात्विक महत्त्वको यस क्षेत्र लामो समयदेखि उपेक्षामा छ।
महाभारतकालीन राजा विराटको नामबाट विराटनगरको नामाकरण भएको विश्वास छ। विराट राजाको राजधानीको भग्नावशेष विराटनगर दक्षिणतर्फ यही भेडियारी गाउँमा पर्छ। अहिलेको विराटनगर 18मा पर्ने यस क्षेत्रमा विराट राजाको दरबार रहेको र पाण्डवहरू वनवासपछि एक वर्षसम्म यसै दरबारमा गुप्तवास बसेको विश्वास गरिन्छ। विभिन्न धार्मिक ग्रन्थहरूमा समेत यसबारे वर्णन गरिएको छ। विराट राजाको दरबार रहेको यस क्षेत्रमा पाण्डवहरूको गतिविधि चियो गर्न दुर्योधनले भेदियारी अर्थात् गुप्तचर पठाएको किंवदन्ती छ, जसको आधारमा यस क्षेत्रको नाम भेडियारी रहन गएको विश्वास गरिन्छ। यस क्षेत्रबाट स्थानीय र पुरातत्व विभागले विभिन्न समयमा पुरातात्विक महत्त्वका सामग्री उत्खनन गर्दै आएका छन्।
जुन महाभारतकालीन से जुटेको छ, म अध्ययन पनि गरेको छु महाभारतमा। ये भेडियारी जो किन नाम यसको पर्यो, राजा विराटको दरबार में पाण्डव 12 वर्ष वनवासको पछि 1 वर्ष अज्ञातवास गरेको थिए, लुकेको थिए। ये भेद दुर्योधनको हस्तिनापुरमा नलाग्दाखेरि यो ठाउँको नाम भेदियारी नाम पर्यो। यसैको अपभ्रंश शब्दमा भेडियारी भन्दैछ। हाम्रो भेडियारीको एक महाभारतकालीन इतिहास जुटेको छ। राजा विराटको दरबार भी मूल ठाउँ छ।
कुल 8 बिघा 3 कट्ठा 17 धुर जमिनमा फैलिएको यस क्षेत्र आसपासमा अहिले पनि धरवा, किच्चकवत, भन्सिया, थरथुवा, गुहिया, दिगरी र बरहवा गरी आधा दर्जनभन्दा बढी पोखरी छन्, जसलाई परापूर्व कालमा राजा विराटले विभिन्न प्रयोजनका लागि बनाएका हुन्। यी मध्ये धेरै पोखरी संरक्षण अभावमा झार र झाडीले छोपिएका छन्। कतिपय पोखरी सुकिसकेका छन्। कतिपय पोखरी भने छिपछिपे दलदलमा परिणत भएका छन्। विराट राजाको सहरको पहिचान बनाएको विराटनगर महानगर र प्रदेश सरकारले 2000 वर्ष पुरानो कथा किंवदन्ती जोडिएका यी सम्पदा स्थल संरक्षण गर्न तदारुकता देखाएका छैनन्। जनप्रतिनिधि भने यस क्षेत्रको संरक्षणमा स्थानीय सरकार अघि सरेको दावी गर्छन्।
सबै ठाउँको त्यो नापी गरेर छुट्याएर पहिला बाउन्ड्री वाल दिएर अनि त्यसलाई व्यवस्थित गर्ने, त्यसपछि प्रचार प्रसारमा जाने। अनि उत्खनन भन्नुहुन्छ नि पर्यटक विभागको हो, उहाँको पुरातत्व विभागको उत्खनन गर्ने प्रक्रिया उहाँबाट नै हुन्छ। हाम्रो काम यहाँ स्थानीय सरकार यसलाई संरक्षण र प्रचार प्रसार गर्ने।
महाभारत कालसँग जोडिएर हेर्ने गरिएको भेडियारी क्षेत्रमा पुरातत्व विभागको टोलीले गत पौष 26 गतेदेखि 2 साता लगाएर दोस्रो पटक उत्खनन कार्य गरेको थियो। उत्खननकै क्रममा विराट राजाको दरबार रहेको भनिएको स्थानमा ईसापूर्व दोस्रो शताब्दीको मन्दिरको अवशेष फेला पारेको थियो। प्राचीन मन्दिर रहेको भग्नावशेष क्षेत्रमा फेला परिरहेका अवशेष 2400 वर्ष पुरानो रहेको पुरातत्व विभागका अधिकारीले दावी गरेका छन्। 2027 सालमा पहिलो पटक सरकारी निकायबाट भएको उत्खननको क्रममा प्राचीन मन्दिरको अवशेष र 40वटा पञ्चमार्क नामक चाँदीका मुद्रा भेटिएको थियो। उक्त मुद्रालाई ईसापूर्व कालको अवशेष मानिएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारस चौधरीका साथ मोरङबाट राजु पौडेलको रिपोर्ट।
बडा दशैंमा मान्यजनबाट टीका लगाउँदा दक्षिणा लिने दिने चलन छ। दक्षिणाका रूपमा सकेसम्म नयाँ नोट दिने गरिन्छ, तर नोटको सुरक्षामा ध्यान दिने गरिएको छैन। राष्ट्र बैङ्कले यसपालि करिब 56 अर्ब रुपियाँ नयाँ नोट बजारमा पठाएको छ। नोटको सुरक्षामा व्यवस्थाले नयाँ नोट छपाईमा धेरै ठूलो लगानी गर्नु परिरहेको पृष्ठभूमिमा राष्ट्र बैङ्कले रङ प्रयोग नगर्न र जतन गर्न आग्रह गरेको छ।
नागरिकको सामूहिक कर्तव्यभित्र पर्न आउँछ। नयाँ नोटलाई हामीले सम्भव भएसम्म सुरक्षित राख्ने, त्यसलाई मैलो हुन नदिने, त्यसलाई झुत्रो हुन नदिने हामी सबैको कर्तव्य किन पनि हो त भनेर भन्दा यसमा राष्ट्रिय लागत लागेको हुन्छ। हामीले विदेशमा गएर नोटहरू छपाई गर्छौँ, त्यसलाई यहाँसम्म ल्याउनुपर्छ, त्यसपछि त्यो नोटलाई विभिन्न जिल्लाहरूसम्म पनि पुर्याउनु पर्ने हुन्छ। जति नोटलाई जतन गर्न सक्यौँ त्यसले हाम्रो एकातिर लागत जोगाउँछ, अर्को त्यो सँगसँगै के हो त भनेर भन्दा त्यसमा भोलि विदेशीहरू आउँदाखेरि, यात्रुहरू आउँदाखेरि, विदेशी पर्यटकहरू नेपालमा आउँदाखेरि पनि उहाँहरूले पनि साट्नुहुन्छ। त्यस्ता नोटहरू सफा चिटिक्क परेका राम्रा देखिँदाखेरि त्यसले चाहिँ नि एउटा मुलुकको इज्जत गरिमा पनि त्यसले बढाउने काम गर्छ। त्यसैले हामीले दसैँको बेलामा, तिहारको बेलामा नयाँ नोट पाएका छौँ भनेर त्यसमा टीका अक्षता यस्तो नलगाउने, त्यसको जतन गर्नु हाम्रो नागरिक दायित्व हो भनेर सम्झ्यौँ भने लागत पनि जोगाउन सक्छौँ र हामीले आफ्नो नागरिक कर्तव्य पनि निर्वाह गरेको ठहरिन सक्छ।
17 वर्ष मुनिको एसिया कप छनौटमा नेपालले भोलि पहिलो खेल खेल्दैछ।
आफ्नो पहिलो खेलमा नेपालले बलियो टोली थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। खेल भियतनामको फुथो रंगशालामा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। उमेर समूहका सबै टोलीको स्तर एउटै हुने भएकाले विपक्षी टोलीसँगको प्रतिस्पर्धाका लागि नेपाल तयार रहेको प्रशिक्षक उर्जन श्रेष्ठले बताएका छन्। प्रिम्याच कन्फरेन्समा बोल्दै श्रेष्ठले अधिकतम अङ्क बटुलेर एएफसी कपमा छनौट हुनु नेपालको लक्ष्य भएको बताए। छनौट खेल्न नेपाली टोली सोमबार भियतनाम पुगेको थियो। छनौटको समूह एफमा रहेको नेपालले थाइल्यान्डका साथै भियतनाम र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज राति 8 खेल हुँदैछन्। समूह चरणको खेल अन्तर्गत राति 10:30 बजे दुई खेल हुँदैछन्। 10:30 बजे जर्मन क्लब बायर्न म्युनिखले भिक्टोरिया प्लेजेन र मार्सियलले स्पोर्टिङसँग प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै राति 12:45 बजे 6 खेल हुँदैछन्। स्पेनिस क्लब बार्सिलोनाले इटालियन क्लब इन्टर मिलानसँग खेल्नेछ। खेल मिलानको घरेलु मैदानमा हुनेछ। लिभरपुलले रेन्जर्ससँग खेल्दा नेपोलीले आयाक्ससँग प्रतिस्पर्धा गर्नेछ। टोटनह्यामले फ्र्याङ्कफर्ट, एथलेटिको मड्रिडले क्लब ब्रोग र लिभरकुसेनले पोर्टोसँग खेल्नेछन्।
इन्डोनेसियामा शनिबार विश्व खेलकुदलाई नै तरङ्गित बनाउने घटना घट्यो। फुटबल हेर्न रङ्गशाला पुगेका दर्शकहरूको भागदौडमा 125 जनाले ज्यान गुमाए, 400 भन्दा बढी घाइते भए। त्यो घटनालाई इन्डोनेसियावासीले त बिर्सन सक्ने कुरा भएन नै, विश्व फुटबलले पनि यसलाई कल्पनै नगरेको घटना भनेको छ। रङ्गशालाभित्र अश्रु ग्यास प्रहार गर्न नपाइने फिफाको नियम रहेकाले उसले घटनाबारे जानकारी मागेको छ।
फुटबल हेर्न रङ्गशाला पुगेका दर्शकको भागदौड चल्ने सायदै कसैले सोचेका थिए। कन्जुरुहान रङ्गशालामा त नसोचेको घटना भयो। पूर्वी जाभाको मलाङ स्थित रङ्गशालामा पर्सेबाया सुराबाया र अरेमा एफसी बीचको खेल थियो। खेल पर्सेबाया सुराबायाले जित्यो। पराजित टोली अरेमा एफसीका समर्थक झडपमा उत्रे। उनीहरू विपक्षी टोलीका समर्थक माथि मात्र होइन, मैदानमा ओर्लिएर प्रहरीमाथि पनि जाइलागे। भिड अराजक भएपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। भागदौड चल्यो। 125 जनाले ज्यान गुमाए। तीमध्ये 2 जना प्रहरी र 17 जना बालबालिका हुन्। भागदौड मचिँदा रङ्गशालाको मुख्य ढोका बन्द थियो। अश्रु ग्यासका कारण धेरैले सास फेर्न नसकेर ज्यान गुमाएको भनिएको छ। कतिपय घाइते आफै अस्पताल गए। 400 भन्दा बढीलाई प्रहरीले लग्यो। कतिपय घाइतेमा अक्सिजनको कमी देखिएको छ। खेलमा 42,000 टिकट बिक्री भएको थियो। मृतकका आफन्त अहिले रङ्गशाला बाहिर श्रद्धाञ्जलीका लागि पुगिरहेका छन्। मैनबत्ती बालेर ज्यान गुमाएकाहरूको सम्झना गर्नेहरू निकै भावुक देखिन्छन्। रङ्गशाला क्षेत्रमा एक किसिमको सन्नाटा छ। आफन्तहरूले सरकारसँग घटनाको छानबिन गरी न्याय माग गरिरहेका छन्। राष्ट्रपति जोको विडोडोले घटनाको छानबिन गर्न निर्देशन दिएपछि एउटा स्वतन्त्र समिति बनाइएको छ। यस्तै मलाङका प्रहरी प्रमुखलाई पदबाट हटाइएको छ। फिफा अध्यक्षले यो घटनाले विश्व फुटबल नै शोकमा डुबेको भनेका छन्। रङ्गशालाभित्र अश्रु ग्यास प्रयोग गर्न नपाउने फिफाको नियम छ। यसैले घटनाबारे फिफाले इन्डोनेसियाको फुटबल सङ्घसँग जानकारी मागेको छ। फिफा र एएफसी फुटबल महासङ्घका प्रतिनिधिले घटनास्थलको निरीक्षण गरेका छन्। सङ्घले छानबिन पुरा नभएसम्मका लागि फुटबलका सबै खाले खेल स्थगित गरेको छ भने अरेमा एफसीलाई 16,500 अमेरिकी डलर जरिवाना तिराएको छ। मृतकका परिवारलाई सरकारले 3268 डलरका दरले राहत दिने निर्णय गरेको छ।
अफगानिस्तानमा यतिखेर दिनहुँ महिलाको ठूलो समूहले सडकमा आक्रोश पोखिरहेको छ। हतपति घरबाहिर ननिस्किने अफगानी महिला सडकमा प्रदर्शनमा उत्रिएपछि त्यहाँको तालिबान सरकार हिंस्रक बन्दै गएको छ। महिलाको प्रदर्शन दमनका लागि सुरक्षाकर्मीले चलाएको गोली र कुटपिट धेरै छ, तर ती कुनै पनि हत्कण्डाले नारी आवाज दबिएको भने छैन। दमनको परवाह नगरी किन अफगानी महिला सडकमा चर्का नारा लगाइरहेका छन् त?
अक्टोबर महिनाको पहिलो दिन नै पश्चिमी काबुलको दस्त ए बर्चीमा रहेको शैक्षिक केन्द्रमा भयानक विस्फोट भयो, जुन महिलालाई शिक्षा दिने केन्द्र थियो। 53 जनाको ज्यान लिने गरी भएको विस्फोटको विरोधमा उत्रिएका महिलाको आक्रोश अझै थामिएको छैन। तालिबान सरकारले दमनको नीति लिएकाले परिस्थिति झन हिंस्रक बन्दैछ। विरोध प्रदर्शनहरू बामियान र हेरात प्रान्तहरूमा फैलिएको छ। नारी आवाजलाई दमन गर्न त्यहाँको प्रहरी प्रशासनले कुटपिट र धरपकड व्यापक बनाएको छ। महिलाले लगाएका बुर्का च्यातिएका छन्। कैयौं महिला हिंसा, गिरफ्तारी र यातनाका शिकार बनेका छन्। बेपत्ता पारिएका महिलाको कुनै हिसाब छैन। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन, तर त्यहाँ तालिबान सरकार नै महिलाप्रति अनुदार छ। महिलालाई आधारभूत मानव अधिकारबाटै वञ्चित गरेको छ। एक वर्ष अघि तालिबानले सत्ता कब्जा गरेपछि अवस्था झन विकराल बनेको छ। महिलालाई 31 भन्दा बढी अधिकारमा प्रतिबन्ध लगाएको छ। शिक्षा र स्वास्थ्यमा पहुँच सीमित गरिदिएको छ। रोजगारीको स्वतन्त्रता छैन। 55% महिला सार्वजनिक जीवनबाट बहिष्कृत छन् र आफ्नै घरको पर्खालभित्र कैदी बनेका छन्। बालिकाहरू 6 कक्षासम्म मात्रै पढ्न पाउँछन्। संयुक्त राष्ट्र सङ्घका अनुसार यसरी विद्यालय जान प्रतिबन्ध लगाउने अफगानिस्तान विश्वको एकमात्र देश हो। हुँदा हुँदा महिलाले पढ्ने शैक्षिक केन्द्रमाथि नै अज्ञात समूहको हमलाले अफगानी महिलालाई झन आक्रोशित बनाएको छ। अज्ञात समूहको विस्फोट र अनुदार तालिबान सरकारको रवैयामा उनीहरूले कुनै भिन्नता भेटिरहेका छैनन्। त्यसैले उनीहरू आफ्नो घरको पर्खाल नाघेर सडकमा अधिकारका आवाज बुलन्द गर्दैछन्। International bureau, Galaxy 4K।
पुरानो सहर नेपालगञ्जका केही आफ्नै मौलिकता छन्, केही त्यस्ता रीतिरिवाज छन् जसले सहरलाई जीवन्त र सांस्कृतिक रूपमा समृद्ध बनाइरहेका छन्। तीमध्ये एक हो रामलीला। दशैंका बेला नेपालगञ्जमा 155 वर्षदेखि रामलीला प्रदर्शन हुँदै आएको छ। हरेक दशैंमा झैँ यो वर्ष पनि रामलीलाले नेपालगञ्जको दशैंमा रौनक थपेको छ। कोभिड-19 महामारीका कारण 2 वर्ष साङ्केतिक रूपमा मात्र रामलीला मनाइएको थियो। यो वर्ष भव्य रूपमा मनाइरहेको छ। रामलीलाका लागि राम र रावण सहित 21 जनाको टोली वृन्दावनबाट ल्याइएको छ। घटस्थापनाका दिनदेखि सुरु भएको रामलीला विजयदशमीका दिन रावण वधपछि समाप्त हुन्छ।
बेटा राम, समय आ चुका है, कौन सा? धनुष टूटने का। इसलिए राम, अब हमें हमारी तुम्हारे लिए आज्ञा है कि जाओ बेटा, धनुष का खंडन करो।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
बडादसैँको मुख्य दिन टीका भोली। उत्तम साइत बिहान 11:51 संस्कृतिविद भन्छन् सूर्योदयदेखि नै टीका लगाउन कुनै बाधा छैन।
डेंगु संक्रमणले मृतक संख्या 41 पुग्यो। अस्पतालका आकस्मिक कक्षमा बिरामीको थेगी नसक्नु चाप। उच्च भेग र चिसो मौसममा पनि बाँच्ने लामखुट्टेले बाह्रै महिना जोखिम।
विदेशबाट नेपालीलाई सामाजिक सञ्जालमार्फत अनेक प्रलोभन देखाएर ठग्ने गिरोह सक्रिय।
प्रयोगकर्ताको विवरण उपलब्ध नहुँदा प्रहरी अपराधीसम्म पुग्नै सकेन।
भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार तीन वैज्ञानिकलाई संयुक्त रूपमा दिने घोषणा। जटिल क्वान्टम अवस्थाहरू प्रयोग गरेर नयाँ खोज गरे बापत सम्मान।
र च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज राति 8 खेल। बारेन लगातार तेस्रो जितको खोजीमा, बार्सेलोनालाई मिलानको चुनौती।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.